परिस्थितिलाई नजरअन्दाज गर्दा ठूला राजनीतिक दलका नेताहरूको राजनीति सङ्कटमा धकेलिएको छ। हरेक सरकार समीकरण व्यवस्था परिवर्तन हुँदा समेत आम मान्छेको अवस्था परिवर्तन नभएको भन्दै नागरिकमा असन्तुष्टि रहेको थियो। त्यही असन्तुष्टिका कारण आन्दोलनमा होमिएको जेनजीको आन्दोलन उत्कर्षमा पुग्दा समेत सत्ता राजनीतिमा रहेकाहरूले परिस्थितिको आकलन गर्न सकेनन्। पार्टी राजनीति र सत्ता राजनीतिमा लगाम सधैँ आफ्नो हातमा राख्न बानी परेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालको घुमीफिरी देखिने गरेको सत्ता लिप्साबाट युवा पुस्ता मुक्त हुन चाहेको थियो। तर वर्तमान सत्ताको नेतृत्व गरेका ओलीले अन्तिम समयमा समेत हट नछोड्दा ओली मात्र होइन, उनका समकालीन देउवा, दाहाल लगायतको राजनीति सङ्कटमा परेको छ। त्यसो त उनका समकालीन नेताहरूको राजनीति समेत किनारामा धकेलिएको छ। वर्तमान परिस्थितिपछि सत्ता राजनीतिको लगाम समाएका ओली भूमिगत भएका छन्। अन्तिम समयमा समेत परिस्थिति साम्य पार्न उनी मात्र होइन, दोस्रो पुस्ताका नेताहरूले समेत पहिलो पुस्तालाई दबाब दिन सकेको देखिएन। यद्यपि एमाले र काङ्ग्रेसका नेताहरूले ओलीलाई सत्ता छोड्न आग्रह भने गरेका थिए। त्यसका बावजुद ओली सत्ता छोड्न भने तयार देखिएनन्, जसले उनलाई भूमिगत बन्नुपर्ने अवस्था मात्र होइन, उनका सबैजसो समकालीन नेताहरूको राजनीतिलाई समेत सङ्कटमा पारिदिएको छ। एमालेमा उपाध्यक्ष सुरेन्द्र पाण्डेसहित केही केन्द्रीय सदस्य, प्रदेश र जिल्ला अध्यक्ष, सांसद, पूर्व सांसदसहित नेता कार्यकर्ताले ओलीलाई तत्काल सरकार छाड्न दबाब दिएका थिए। तर ओलीले उनीहरूको आग्रह सुनेनन्। काङ्ग्रेसभित्र पनि गगन थापा, विश्वप्रकाश शर्माले तत्काल सरकार छाड्न दिएको दबाबलाई देउवाले टेरेनन्। बरु उनले अन्तिम घडीसम्म मन्त्री फिर्ता नबोलाएर प्रधानमन्त्री ओलीलाई साथ दिइरहे। देश शून्य अर्थात् राज्यविहीनताकै अवस्थामा पुगेको छ। नेपाली सेना बाहेकका सबै सुरक्षा निकाय, राज्यका सबै संवैधानिक अङ्ग र निकायहरू जिम्मेवारी पूरा गर्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसो त पछिल्लो समय सरकारमा नरहेको भए पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, सम्मानित नेता झलनाथ खनालप्रति पनि जनआक्रोश देखिएको छ। अन्तिम समयमा उनीहरू सत्तामा नरहेको भए पनि सत्ता राजनीतिको लगाम लामो समय उनीहरूले समेत समाएका थिए। त्यसो त माओवादी शान्ति प्रक्रियामा आएपछि आफ्नै नेतृत्वमा वा अरूसँग मिलेर माओवादी केन्द्र लामो समय सरकारमा सहभागी भएको छ। तर अवस्था परिवर्तन गर्न भनेर लामो समय सशस्त्र युद्ध गरेको भए पनि उनीहरू समेत सत्ता राजनीतिमा आएपछि थप खराब भएको भन्दै आम मानिसले गुनासो गर्ने गरेका थिए। आम निर्वाचनपछि माओवादी अध्यक्ष पुष्पकमल दाहालले आलोपालो दुई ठूला दल काङ्ग्रेस र एमालेलाई उपयोग गर्दै सत्ता राजनीति आफ्नो हातमा लिएका थिए। तर आम निर्वाचनपछि होस् वा त्यसअघि शान्ति प्रक्रियापछि सबैभन्दा लामो समय सरकारमा रहेको माओवादी केन्द्रले समेत जनअपेक्षित काम गर्न सकेन। 18 वर्ष यता माओवादी लगभग 15 वर्ष कुनै न कुनै रूपमा सत्तामा रहँदै आएको थियो। 2063 सालमा पहिलोपटक अन्तरिम सरकार र संसदमा सहभागी भएर सत्ता यात्रा गरेको माओवादी केन्द्र लामो समय सत्तामा सहभागी भएको भए पनि जनताको मन जित्ने काम गर्न सकेको थिएन। आशा गरिएका माओवादी नेताहरू नै काण्डै काण्डमा जोडिँदा आम मान्छेले समेत पुष्पकमल दाहाल र उनको पार्टीलाई विश्वास गर्न छोडेका थिए। त्यसैले ओलीको सत्ता ढल्दै गर्दा उनका समकालीन देउवा, दाहाल मात्र होइन, अन्य समकालीन नेताहरूको राजनीति पनि सङ्कटमा परेको छ।